पारीतिर फ्रेस हुँदै फलफुल के के सर लाग्दैछ, चिल टाइपको नि। यहाँ हेर्नु न, वा सबै झुप्पा छ यार। हेरौँ है त, यो ब्लू आकारको फलफुल छ नि, दामी छ, खतरा छ क्या। सर यार, नेपालीहरू पनि खेलिरह्यो होला यार त्यहाँ त। हेलो एभ्री वान, welcome छ मेरो युट्युब च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ ड्याङ हान्नु होला है त। सर यहाँ घुम्न आएको थियो, अब यहाँबाट सर घुम्न जाँदैछु है त। आमा सर जाउँ जाउँ है त, खोलाको छेउछेउ। लास्ट गर्मी छ हो, गर्मी गर्मी नै छ। पानीतिर लाग्यो, पानी खाऊँ, फेरि सर यतातिर जान्छ है त। पानी त खानु पऱ्यो नि, गर्मी छ, एकदमै चिसो पानी छ, अति फ्रिजको जस्तो। यहाँ थुने भने चाहिँ माथि आउँछ, यसरी खाने हो। यहाँ खाने स्टाइल चाहिँ दामी छ। ल जाउँ, गर्मी छ यार, गर्मी हुन्छ भने यार छाता बढाएको छ नि त यहाँ त, सर लाएर अब रिफ्रेस हुन छेउ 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 जान्छौँ है त। यतातिर भाइ छ पछाडि पछाडि, सर जाउँ है त। उता त्यो पारीतिर फ्रेस हुँदै फलफुल के के पाउँछ खाँदै चोर्दै रमाइलो। आजको यसो भ्लग चाहिँ रिफ्रेस टाइपको बनाउँदैछु, सो इन्जोय गर्नु होला है त। आम्बो दामी छ है, तर अलिक गर्मी छ क्या, अझ अहिले कम भइरहेछ, नत्र भने त अति गर्मी थियो अस्तिसम्म चाहिँ। अब यो टिमिसोरा सिटीमा चाहिँ अति नै गर्मी नै पनि हुन्छ, फेरि मान्छे भयो भने चाहिँ लाग्छ क्या। Let's go. ओ दामी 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 दामी। ओइ ओइ पठाउनु पऱ्यो फेरि। ओ my God, भाइ त त्यहीँ अड्क्यो। र डुङ्गा आउँदैछ बवाल पाराले, देख्नुभयो नि, बवाल पाराले बवाल पाराले जाँदैछ डुङ्गा।
Pravda.
म पनि यहाँ अगाडि अगाडि लाग्दैछु बवाल पाराले। मेरो अगाडि ठुलो बिल्डिङ पनि आयो दामी पाराले, होइन त। सर अहिले चाहिँ यता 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 चाहिँ शीतल रहेछ क्या तपाईँहरूको, क्या छाल हल्लाइरहेछ त्यो डुङ्गा गएर। सर यो अपार्टमेन्ट चाहिँ खतरा छ, दामीको छ होइन त। यो त खतरा भएछ त होइन। सर लाग्दैछ। माछाहरू पनि क्या छेउछेउमा आएको क्या तपाईँहरूको, यस्तो देख्छ यता बबाल पाराले। ए माछाहरू पनि क्या बाहिर चाहिँ ठुल्ठुलो चाहिँ बिचमा होला, सानसानो क्या। सर लाग्दैछ त अगाडि। अघि मजाले थिचेन छ क्या त्यसका, बाल पाराले पौडी खेलिरहेको रहेछ यार, ब्रेक लाग्दैन। ए खेलिरहेछ मजाले, ब्रेक लगाएर स्वात्तै उता गयो क्या। ए बच्चाहरू खेलिरहेछ। कहिलेकाहीँ त के हुन्छ हुन्छ पछाडिको ब्रेक। ए यहाँ मजाले मजा आउँछ खोलामा पौडी खेल्न। अघि तिनजना आमाले त यिनीहरू पो रहेछ त, म त बच्चा जस्तो देखाएको त, उताबाट यता पारी तारी। सायद यस्तोतिर चाहिँ मार्दैन होला, यति धेरै छ यहाँ ठुल्ठुलो माछाहरू छ तपाईँहरूको यसमा। यहाँ चाहिँ ड्याम छ होइन, पुरा गर्मीमा क्या चिसो जस्तो छ क्या हेर्दै ल। अब जुस खान्छौँ ल, ए चिया खाने हो, तातो भयो भने मिठो हुँदैन क्या। चिया पकाइदिउँ। यता साइड जान्छौँ अब हामी फलफुल बगानतिर, त्यतै जस्तो लागेको छ एकचोटि आउँदा। स्याउ अनि अरू के के पाउँछ क्या त्यहाँतिर जान्छ नि, त्यहीँबाट यसो घुम्दै जानुपर्छ। आम्बो यहाँबाट त मजाले हाम फालिहाल्छ नि नेपालमा।
तर गहिरो छैन नि त, हाम फाल्दैन नि त। पानीको त्यो गहिराइ थाहा हुन्छ।
गहिरो त होला, गहिरो भयो भने त टाउको फुटिहाल्छ नि तल होइन, त्यस्तो हुन्छ। जाउँ है त सर
त्यहाँबाट हाम फाल्थ्यो।
सर फलफुलहरू भेट्छ, फलफुल त यहाँ भेटिहाल्यो। अभि अभि ऐसेलोहरू चाहिँ यस्तो हुन्छ क्या, तर गुलियो हुँदैन क्या। यी
ए यो कालोले खानु
उहाँको टन्नै छ,
होइन खाने।
नखाने?
बरु यताको साइडको चाहिँ के गर्नु
मैले देखिसक्यो, यो गुलियो हुन्छ नि, चिल टाइपको नि ठाउँ त सुनसान होइन। ऊ यहाँ ढलिरह सबै
नधानेर
पुरै है।
फलफुल धेरै भएर क्या अब।
अब यता साइडमा होला यार, कति बाटै बाटो थियो, ऊ यहीँ रहेछ। तर कुन साइडमा हो अझै देख्दै सेतो होइन हो, ब्लू नै हो। ए यहाँ भनेपछि अलिक ठुलो भएको छैन जस्तो छ यार, अलि पाएको छैन तर मिठो छ, अमिलो अमिलो मिठो। यहाँ ऊ
सानो छ, सानो छ।
अङ्गुर पनि ऊ त्यहाँ। यो चाहिँ खाइदिएँ मैले त, हावाले यस्तो झरिरहेछ कि यहाँ हेर्नु न, वाह। टिपेर लाने के यसलाई चाहिँ के भन्छ थाहा छैन, तर दामी हुँदो रहेछ पुरै लटरममा फलिरहेछ होइन। हाम्रो यहाँ बुढो बाजेले पनि खान लाग्दैछ। पाक्या छ हौ भाइ यहाँ। नआउन यहाँ त यहीँतिर छ क्या, फ्रिजमा हालेर खानुपर्छ, यस्तो दामी हुन्छ नि हो।
पुरै झर्दो रहेछ पाकेर।
ऐ बेच्ने पनि होइन केही पनि होइन क्या, झरेर जान्छ, खाने हो क्या हामी जस्तो।
धेरै नखाम त यार, पेट दुख्छ।
यतापट्टि हेर न फेरि ऊ
भयो त्यो त नहेर्नु छोडिदिनु।
त्यस्तो रातो छ, चुप्पै चुप्पा छ यार। ऊ हेरौँ है त, यो चाहिँ ठुल्ठुलो छ, अझ यो पाकेको छैन, तर ठुल्ठुलो चाहिँ फेरि यतापट्टिको छ। यो पनि दामी हुन्छ, अमिलो अमिलो हुन्छ, नपाकेको चाहिँ फेरि। पुग्यो टिपेर के लानु है, यति नै। गोपाल पाराले पाकिरहेछ है, 4-5 वटा टिप्छ अनि जान्छ। सोधेर धेरै फलेर यस्तरी गइसक्यो त म। यहाँतिर हेर्नु न, चुप्पै चुप्पा। यो घरवालाले बेच्दा पनि बेच्दैन, किनभने यस्तो पाकेर हेर्नु नि झरेको कति हो कति हो झरेको भयो। अब अति गुलियो, जाउँ अब, पुग्यो, धेरै खानु हुँदैन। पायो भने अलकत्रा नै खानुहुन्न भन्थ्यो नि, धेरै खानु हुँदैन, जाउँ सिधै। अब हामी माथितिर जान्छौँ। स्याउको बोट त भेट्यो, तर माथि रहेछ त्यो एउटा कता हो स्याउ, सानो सानो छ क्या त्यहाँ चाहिँ। यो ब्लू आकारको फलफुल छ नि, एभ्री घरको अगाडि अगाडि छ है यतातिर चाहिँ पुरै। वाउ क्या दामी देखा है यार यो त है। आमा झन् यहाँ अगाडि पनि छ क्या, चाख्दिउँ न त यो बोटको एउटा।
रातो रहेछ यहाँ।
अँ कति हो आमा, ठुल्ठुलो छ त भाइ यो त। ए भाइ यो त खतरा छ त। भाइ त गयो यार। यहाँ हेर्नु न पुरै लटरम्म। ओ my God, म तपाईँहरूलाई देखाउँछु है त, गराइरहेको छ यस्तो बाबा। यहाँ हेर्नु है त, खतरा छ क्या लटरम्म, यस्तो दामीले फलिएको छ नि यो, सही पाराले। कति हो कति हो, जाउँ सर देखाउँछ है त। कस्तो शान्तको ठाउँ छ यार, कति बोबा फलफुल चाहिँ जे होस् खान। स्याउ यहाँभित्र रहेछ, तर यहाँ गेटभित्र के। जाउँ भाइ आऊ, पुग्छ हो जहाँबाट पनि। अब गाउँ यस्तै हो, तिमीले सोह्र सिटीको केही बाहिर मात्र हो, त्यस्तो लङ बाहिर होइन है। हेर्नु न सानो सानो घर, कतै लाग्छ नेपालतिर कतै कुनामा छौँ जस्तो लाग्छ। स्याउै स्याउ, यहाँ स्याउ भेट्यो स्याउ भेट्यो स्याउ भेट्यो स्याउ भेट्यो, कति खस्यो स्याउ भेट्यो। आऊ दामी छ। हँ गुलियो छ भने आऊ न। यो भाइ त कस्तो यार, कस्तो गुलियो छ हो यो सानो देखेको, यस्तो गुलियो छ नि। दुई तिनवटा त टिप्छु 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 म। भाइ उता गइसक्यो, अब म पैदल चलाउनु कस्तो गाह्रो भयो क्या यहाँ। अब म ब्यागभित्र हाल्छु।
सर कतापट्टि आइपुग्यो? अरे अपार्टमेन्टतिरै होला आइपुगेको। के को कोलाहल हो यो यार? नेपालीहरू पनि खेलिरह्यो होला यार त्यहाँ त। त्यहीँबाट सर गएर उता अगाडि पार्कतिर बसौँ, पानी पिउँ। केही छैन। आ पसिनाले कस्तो पसिनाले यार, पसिनाले आँखामा परेर क्या पिरो न पिरो भयो यार। एउटा आँखा चिम्लिनु परिरहेको छ यार गाइस, यस्तो पसिना भित्र छिरेर क्या। आमामामा चिरिक्क घाम चर्केर यार। यतापट्टि स्विमिङ पुल छ, यतापट्टि चाहिँ मान्छेहरू पुरा होइन सुत्ने, साइक्लिङ गर्ने। यतापट्टि चाहिँ स्विमिङ पुल पनि छ, मान्छेहरू सुतिरहेछ। त लास्ट गर्मी है। हट स्विमिङ पुल भएर होला होइन के हो, बाटोमा यस्तो नाङ्गाइ चाहिँ किन आएको? यहाँ त स्विमिङ पुल छैन जस्तो लाग्छ त। शीतल छ क्या, सर र उता जाउँ। अब उता पार्कमा गएर एकैछिन बस्छौँ। रुमको छेउको पार्कमा आयो, पानी सानी खान्छ, रमाइलो छ। निचारेर खानुपर्ने यस्तो छ क्या, के के हो के के
चुस्ने हो खास दौडिने बेलामा होइन पुरा।
हो रहेछ यार, कस्तो चुस्नु पर्ने चाहिँ रहेछ नि खास। टाढाबाट सो बेलुका पनि भयो नि त, त्यही भएर चाहिँ अब तरकारीको लागि यहाँ पोर्क खाने विचार गरेँ। अरू के खाने हो र? जाउँ उतातिर, मसलाहरू त छ यही मात्र। त्यही त जुस पानी खाऊँ सर। कहाँ त यस्तो सानो पङ्खा पनि आएछ गाइस, तर हावा नै आउँदैन रहेछ। ठिकै छ। प्राइस कति रहेछ? तर यार त्यस्तो हुँदैन रहेछ ल।
हालिदिने हो।
ओहो ठिक छ त। जुसहरू पनि किनेछ, पोर्क पनि। ल कति पर्यो? पैसा दियो? ल ल रुमतिर पनि छिर्यो। अब सिधै तपाईँहरूको डोनेसनहरू बक्सहरू पनि हुन्छ, यहाँ हाल्यो भने हुन्छ। खुद्रा कति मन लाग्यो, किनभने चाहिँ अब एकदमै विकट ठाउँतिर त्यस्तोतिर चाहिँ बाँड्दो रहेछ। त्यहाँ डोनेसन बक्स पनि छ, इच्छा लाग्यो भने तपाईँहरूले खानेकुरा पनि राख्न मिल्छ, अर्को बक्स छ, त्यो चाहिँ अब हुन्छ नि त, खाना कमाउनु नसक्नेहरूलाई बाँड्ने नै होला, डोनेसन लेखिरहेको छ त्यहाँ। जान्छौँ रुमतिर।